नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्नमा हामी डाक्टर शेखर कोइरालालाई यक्ष प्रश्न सोध्छौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला खालि राजनीतिक दलको नेता मात्रै हुनुहुन्न, उहाँ चिकित्सकीय हिसाबले पनि एउटा चिकित्सक हुनुहुन्छ। खास गरी कोभिड सङ्क्रमणबाट मुलुक दग्ध हुँदै गर्दा डाक्टर कोइरालासँग अधिकांश समय सम्पर्क गर्दा उहाँ पूर्वी नेपालका मोरङ लगायतका जिल्लाका गाउँ गाउँमा सङ्क्रमितहरूको बिरामीको र सङ्क्रमणको आशंका भएका व्यक्तिहरूसँग भेटघाट गर्ने, उनीहरूलाई चिकित्सकीय सल्लाह दिने काम गरिरहेको हुनुहुन्थ्यो। एक प्रश्न आरम्भ गरे पछाडिको यो 3 महिना निरन्तर उहाँसँग सम्पर्क र कार्यक्रममा आमन्त्रण गर्दा पनि उहाँको एउटै जवाफ हुन्थ्यो, म मोरङमा छु, पूर्वमा छु या पूर्व जाँदैछु। त्यही कारण पनि उहाँसँगको संयोग जुर्न यति लामो समय लाग्यो। तर यति बेला सरकार र राजनीतिक दलहरू कोभिडबाट सङ्क्रमितहरूको उपचार, उनीहरूलाई खोप अनि कोभिडका कारण त्राइमाम भएको अर्थतन्त्र उठाउने कुरामा दल र सरकारको ध्यान पुगेको छैन। अहिले त सबै दलको एउटा मात्रै ध्यान देखिन्छ, सरकार कसको बनाउने, भाग कति खाने, मैले खाने कि अर्कालाई दिने, उसलाई त दिँदै नदिने। जो प्रकारको परिस्थिति देखिएको छ यस्तै हुन्छ राजनीति। जनताका लागि गरेको भनेको राजनीति मेरा लागि भाग पाउनुपर्छ, अनि यसले के जनताप्रतिको उत्तरदायित्व निर्वाह हुन्छ? यिनै प्रश्न सोध्छौँ डाक्टर शेखर कोइरालालाई। स्वागत छ तपाईँलाई।
हस् त, धन्यवाद।
सबभन्दा पहिले डाक्टर कोइराला यहाँबाट सुरु गर्छु। तपाईँ राजनीतिक दलको त नेता हुँदै हो, कङ्ग्रेसमा कोइराला परिवारको एउटा विरासत, त्यो भित्रको पछिल्लो वर्तमान प्रतिनिधि पात्र तपाईँ। आफैमा अब त मुख खोल्दा पनि भयो, आउँदो महाधिवेशन जो भदौमा होला भन्न पर्यो होइन, त्यसमा सभापतिको उम्मेदवारी दाबी गरेर देश दौडा गरिरहनु भएको छ, त्यो त एउटा पाटो भयो।
हुन्छ अब।
त्यो सँगै तपाईँ एउटा चिकित्सक जसले चिकित्सकीय भाषामा कुनै सङ्क्रमणको रोगको महामारीको अर्थ के हुन्छ, यसले जनतालाई कतिसम्म पीडा दिन्छ भन्ने बुझ्नु भएको छ। तर तपाईँ दलकै नेताहरू यति बेला जनताको उपचार गर्ने होइन, जनताको दाल भात डुकु मिलाइदिने होइन, बिरामीलाई साँच्चै नै अस्पतालसम्म पुर्याउने होइन, आफूले सत्ता कसरी पाउने, पद कसरी पाउने, यो कुरामा लडेको देख्दा तपाईँको मनले के भन्छ?
हेर्नुहोस्, के छ भने यो मनले के भन्छ भन्ने भन्दा पनि अहिलेको जुन परिस्थिति छ नि, यो अत्यन्तै गम्भीर परिस्थितिमा देश गइरहेको छ। हामी सत्ताको लागि राजनीति गरेको भन्ने जुन अहिले आम चर्चाको विषय भएको छ,
आरोप छ कति, पुष्टि भएको छ धेरै,
आरोप पनि पुष्टि पनि दुइटै उत्तिकै उत्तिकै बराबर बराबर भन्छु म। पहिलेको अब नेताहरूलाई हेर्दाखेरि, पहिलेको सोचाइ हेर्दाखेरि, विचार सुन्दाखेरि बीपी कोइरालादेखि होइन, उहाँहरूको भिन्दै सोच, भिन्दै विचार र उहाँहरूले एउटा आफ्नो रोल मोडलको रूपमा प्रस्तुत हुनुभयो सबै त्यो बेलाका नेताहरू हरेक पार्टीका। तर अहिले म के देख्छु भने कुनै पनि राजनीतिक दलमा, कुनै पनि नेपाली कांग्रेस मात्रै मैले भने होइन, नेपाली कांग्रेस एमाले माने नेकपा, अब जसको अहिले विवाद छ आउला होइन, माने तपाईँको रोल मोडलमा कुनै पनि नेताहरू खरो उत्रिनु भएको जस्तो देखिँदैन।
नाम के, गुट के, वैधानिकता के,
कसरी सल्भ गर्ने, त्यो कुर्सीको लागि मात्रै
अर्जुन दृष्टि छ, ध्यान छ।
अर्जुन दृष्टि भयो भने अप्ठ्यारो हुने रहेछ, देश अप्ठ्यारोमा पुग्छ र त्यसले हामीहरूको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी पनि कमजोर माने कमजोर हुँदै जाँदो रहेछ।
तर तपाईँले डाक्टर साहब यति बेला भन्नुपर्ने होइन र, तपाईँहरू नेताहरू जो यति आत्मानुभूति गर्नुहुन्छ, आज हामी सत्ताको चाकाचुलीका लागि यति लडाइँ गर्दै गर्दा जनता बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्, उनीहरूको जीवन साँच्चै नै अब बिहान खाए बेलुका के खाउँको हालतमा छ। यस्तो बेलामा हामीले यो जे गर्यौँ यो लज्जास्पद छ भनेर तपाईँहरूले सम्झाउने गर्नुहुन्न?
होइन, भनिरहेका हुन्छौँ हामी। म त जिल्ला जाँदाखेरि गाउँमा जान्छु, बुझ्छु होइन, जनताले धेरै कुरा ठुलो कुराहरू खोजेको छैन। अहिले देश महँगीको मारमा छ, त्यसलाई नियन्त्रण गरिदेऊ, तिमीहरूले कसरी सक्छौ होइन, शान्ति सुरक्षा देऊ, करप्सन भ्रष्टाचारको जुन एकदम हामीहरू चरम चुलीमा छौँ त्यसलाई माने शून्य सहनशीलतामा जाऊ तिमीहरू भन्ने कुराहरूलाई नै यिनीहरूले दण्डहीनताको अन्त गर र हामीहरूलाई व्यवसाय गरेर नेपालभित्रै बस्ने अवसर क्रिएट गरिदेऊ, गरी खान देऊ भनौँ न, जे भनौँ त्यसलाई।
घटाइदियो। गरी खान देऊ।
त्यस्तो त्यो जनताले खोजेको धेरै कुरा छैन। अनि हामी चाहिँ नि अरू त्यसलाई अर्कैतिर डाइभर्ट गरिरहेका छौँ।
तर तपाईँ त जनताकोमा निरन्तर रूपमा गइरहनु भएको छ नि। यो संसद विघटन, प्रधानमन्त्री परिवर्तन या सत्ता परिवर्तन, दल फुट, यी कुरासँग जनताको कति धेरै चासो रहेछ?
होइन, के छ भने अहिले सामाजिक सञ्जालले गर्दाखेरि चासो चाहिँ नि हुँदो रहेछ, तर उनीहरूको चासो चाहिँ नि महँगीको कुरा ल्याउँछन् उनीहरू, होइन?
प्रधानमन्त्री जोसुकै आओस्,
प्रधानमन्त्री जोसुकै होस् हामीलाई मतलब छैन भन्ने कुरा हुन्छ उनीहरूको चाहिँ नि, होइन? र उनीहरूको भन्यो नि शान्ति सुरक्षाको कुराहरूमा आउँछ, पुलिस प्रशासन ढिला सुस्ती भयो भन्ने छ, भ्रष्टाचारहरू न्यूनीकरण गर भन्ने छ। उनीहरूलाई धेरै यो day to day affair of the country जुन हुन्छ नि, सरकार को बन्छ के गर्छ भन्ने कुरामा पार्टीका मानिसहरूलाई हुन्छ, तर आम पिपुललाई, भोटर्सलाई त्यो धेरै मतलब राख्दैन।
तर पार्टीका मान्छे त तपाईँहरूले यस्तो बनाइदिनु भएको छ नि, तपाईँको दलका कार्यकर्ता भइसकेपछि तपाईँको दलले जति गल्ती गरे पनि त्यसको जय जयकार गर्ने, अर्को दलको आलोचना गर्नै पर्ने, अर्को दलको कार्यकर्ताले उसको दलको नेताले गरेको जे कोहीलाई पनि मान्न पर्ने, यो त गलत होइन र भने विचार नै बन्दकी राख्ने कुरा।
त्यो छ। यस, अब त्यो त अब पार्टीको त्यो हुन्छ नि, अब के गर्ने त्यो त पार्टी होइन, त्यो गलत हो। राजनीति अहिले विचारमा चलिरहेको छैन नि त,
भिडमा चलिरहेछ, अराजकता चलिरहेछ, पदमा चलिरहेछ
माने नेताले जे भन्यो त्यो स्वीकारेर हिँड भन्ने कुरामा राजनीति हिँडिरहेको छ, त्यसले अप्ठ्यारो पारेको छ नि त।
होइन। केही नेता जसमाथि आरोप के लाग्छ भने अर्धपठित छन्, मूर्ख छन्, होइन, आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्दैनन् किनभने ज्ञानको कमी छ, त्यस्तो प्रकारको आरोप लाग्छ। तर तपाईँ जस्ता नेताहरू त जो अध्ययनका हिसाबले पनि शीर्ष होइन, ज्ञान बुद्धि र विवेकका हिसाबले पनि माथिल्लो स्तरको, तर तपाईँहरू पनि त्यही फोहोरी पोखरीमा चुम्लुङ्ग डुब्ने,
होइन होइन, हामीहरू आफ्ना कुराहरू स्पष्ट ढङ्गले नेताहरूको अगाडि या माने अरू पार्टीका नेताहरूको अगाडि पनि राखिरहेका हुन्छौँ, नराख्ने होइन, राखिरहेका हुन्छौँ। तर उहाँहरू सुन्नु पऱ्यो नि त, सुनेर त्यसलाई अमल गर्नु पऱ्यो नि त।
अलिकति विरोध गर्दा शेखर कोइराला के हो, उसको इतिहास के हो भनेर तपाईँलाई सिधा प्रश्न आइहाल्छ होइन, हुङ्कार।
अब त्यो त अब आउँछ होइन, त्यो त के भयो र, त्यो त सहनुपर्छ नि, त्यसले त फरक पर्दैन धेरै।
तर काङ्ग्रेसमै जाउँ एकचोटि डाक्टर साहब, किनभने तपाईँ आज काङ्ग्रेसको नेतृत्व मेरो काँधमा बोक्छु भनेर हिँडिरहेको एउटा नेता, म तपाईँलाई काहीँ सुन्दै र पढ्दै पनि थिएँ। म गिरिजाप्रसाद कोइराला जस्तो बलियो छैन जो 84-85 वर्षको उमेरमा पनि पलेटी कसेर बसेर राजतन्त्रको विरुद्ध लड्ने त्यो साहस या त्यो उमेर मसँग छैन। म त बेलैमा गर्ने हो, बेलैमा छोड्ने हो जो भन्नुहुन्छ। त्यहाँनिर उभिएर हेर्दा तपाईँको आफ्नै दल काङ्ग्रेस आज जो एउटा के कर्तव्य विमूढ जस्तो हालतमा, निष्कर्षविहीन जस्तो हालतमा, होइन, कतै अल्झिएको जस्तो हालतमा, यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ नि, किन लाग्दैन, लागिरहेको छ, भन्छौँ हामी।
त्यस्तो दलमा किन लाग्नु भयो त?
होइन, अब राजनीतिक दलमा लागिसकेपछि त नेपाली कांग्रेस जतिको लोकतान्त्रिक पार्टी त छैन नि त अरू।
लोकतान्त्रिक कसरी नेपाली कांग्रेस? के त्यस्तो लोकतान्त्रिक काम नेपाली कङ्ग्रेसले आजको दिनमा गरेको छ?
होइन होइन, नेपाली कङ्ग्रेसको जुन विचार छ, बीपीले जुन विचार, बीपी कोइरालाले जुन विचार दिनुभएको छ प्रजातान्त्रिक समाजवादको, त्यो त तपाईँको अहिले त विश्वले अँगालिरहेको छ।
डाक्टर साहब, किताब त सबै राम्रा कुरा लेखेकै हुन्छन् धेरै जसो, तर त्यो सिरानीमा हालेर सुतेर ज्ञान कहाँ आउँछ र भने
होइन नि, किताबको कुरा होइन राजेनजी, होइन होइन राजेनजी, किताबको कुरा होइन, त्यसलाई अमल गर्नेतिर लग्नु पर्यो नि त।
लग्यो त कङ्ग्रेसले,
त्यही बाटोबाट त हामी जान खोजिरहेका छौँ, गलत भइरहेको छ भनेर भन्दैछौँ त।
त्यो सुधार्न सक्नु भएको छ? तपाईँहरू त साँच्चै नै भन्ने हो भने यो शब्द तपाईँ चित्त नदुखाउनु होला, तपाईँहरू जस्ता नेता त कङ्ग्रेसमा आजको दिनमा त निरीह साबित हुनुभएको छ।
होइन, अब त्यसलाई अब निरीह भन्नुहोस् या जे भन्नुहोस्, अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ, पक्कै पनि नेतृत्व परिवर्तन हुन्छ यो। तर र त्यो नयाँ नेतृत्व जो आउँछ, ग्रुप आउँछ, त्यो ग्रुपले जननायक बीपी कोइरालाको जुन प्रजातान्त्रिक समाजवादको जुन अवधारणा छ त्यसलाई लिएर अगाडि हामी
नेपाली कङ्ग्रेसले संसदमा अविश्वासको प्रस्ताव राखिदियो जनता समाजवादी पार्टी सहितको समर्थनमा, किनभने कङ्ग्रेसको मात्रै मतले पुग्दैन, त्यसमा नेकपाको माधव प्रचण्ड समूहले मत हालिदिनुहुन्छ, अविश्वासको प्रस्ताव पारित हुन्छ। त्यसो गर्दा अहिलेको अविश्वासको पख्नुहोस् न, अहिलेको अविश्वासको प्रस्ताव राख्दा वैकल्पिक प्रधानमन्त्रीको नाम दिएर जानुपर्छ, त्यहाँ शेरबहादुर देउवाको दिएर जानुहोस्, अनि एक वर्षसम्म अविश्वासको प्रस्ताव फेरि ल्याउन पाइँदैन।
नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बन्ने
त्यसो भए पछाडि त काङ्ग्रेसको हातमा त लड्डु आएन त।
होइन, लड्डु लिएर मात्रै भएन नि, लड्डु खान पनि जान्नु पर्यो नि त हजुर, परेन?
काङ्ग्रेसले लड्डु खान जाने छैन, सत्ता चलाउन, आफ्ना नेताको जिन्दगी बनाउन, कार्य आफन्तका जिन्दगी बनाउन काङ्ग्रेस बराबर कसले जानेछ?
अनि त्यसले त त्यो त अब पार्टी त्यो कामको लागि नेपाली कांग्रेस अब चाहिँ नै हुँदैन। अहिलेसम्म जे जे गर्यो गर्यो, अब त्यो हुँदैन।
मैले भनेको प्रस्ताव हुन सक्छ कि सक्दैन? कांग्रेस आफैले नेतृत्व गरेर अविश्वासको प्रस्ताव राख्न सक्छ कि सक्दैन?
होइन, हुन सक्दैन। होइन, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। एक अवसरका कुराहरू हुन्छन्। नेपाली कांग्रेसले आफ्नो स्टेप्सहरू अत्यन्त गम्भीर तरिकाले चाल्नुपर्छ र त्यो चाल्दाखेरि नेसनलाई पनि फाइदा हुनु पर्यो, होइन? र यसै गरी तपाईँले 2 वर्ष चलाउन खोज्नुभयो भने हामी कहाँको रहन्छौँ? एक जसरी अहिले चल्दैछ संसद, माने चल्छ कि चल्दैन, कति दिन चल्छ, होइन?
कति लामो जान्छ
अहिले आउनु होला तपाईँ त्यो प्रश्नमा पनि। त्यो अवस्थाबाट देश जानुभन्दा त म त अझ उपाय खोजौँ, राजनीतिक दलहरू बसौँ, छलफल गरौँ। अबको एक वर्षभित्र, एक वर्ष माने यो वैशाख होइन अर्को वैशाख भनौँ न, चैत वैशाखतिर निर्वाचनमा जाने, एक वर्ष पहिले नै निर्वाचनमा जाने हिसाबले हामी गयौँ भने देशलाई पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई।
भने पछाडि त तपाईँहरूको त प्रधानमन्त्री केपी शर्मा ओलीसँग त आन्तरिक औपचारिक अनौपचारिक जेन्टलम्यान एग्रिमेन्टै देखियो नि।
किन
उहाँलाई अहिले टिकाउने अनि चुनाव अलि अगाडि सार्ने, कांग्रेसले चुनाव जितेर सरकार बनाउने।
होइन, केपी ओलीसित मिल्ने त कहीँ कतै कसैले भनेकै छैन। मैले कहाँ भनिरहेको होइन, होइन, अहिले त सुन्नुहोस् न, अहिले त प्रचण्डजीहरूलाई फोड्नलाई उहाँले पार्टी स्प्लिट गराउन कसले रोकेको छ?
अहिले अविश्वासको प्रस्ताव नल्याउनु भनेको केपी ओलीलाई अप्रत्यक्ष रूपमा सहयोग गर्नु होइन प्रधानमन्त्रीका रूपमा?
निर्वाचन आयोगमा गएर उहाँहरूले भन्न सक्नुहुन्न हामीलाई दिनुहोस् भनेर?
चिठी लेखा लेखै हुनुहुन्छ,
चिठी लेखेर हुन्छ,
के गर्ने त्यहाँ गएर अनसन गर्ने?
गर्नुपर्छ भने गर्नु पर्यो। हामी चाहिँदैन हामीलाई सूर्यको चिना भनेर भन्न सक्नुहुन्छ, आँट किन गर्नुहुन्न उहाँहरू? आँट गर्नु पर्यो, त्यो आँट छ उहाँहरूमा। अहिले पनि उहाँहरूको भाषण सुन्नुभएको छ, प्रधानमन्त्रीजीले छोडिदिनु भयो भने नेकपा मिलिहाल्छ भन्ने छ कि छैन? अनि त्यस्तो बेला नेपाली कांग्रेस जान्छ सरकारमा, सरकारको नेतृत्व लिएर के हुन्छ नेपाली कांग्रेसको हबी त्यो बेला? आजको दिन भन्दैछु म, माधवजी र प्रचण्डजीले बिचबिचमा भनेका
तपाईँहरूको माधव र प्रचण्ड समूहलाई त्यसो भए सबभन्दा पहिलो चुनौती भनौँ, आह्वान भनौँ, तपाईँहरू पहिला दल फोडेर आउनुहोस् अनि तपाईँहरूसँग अर्थ त एउटै लाग्यो, गठबन्धन गर्ने नगर्ने अनि छलफल गरौँला।
दल फोडेर होइन, त्यसलाई जे भनौँ त्यसलाई, त्यो त हो नि, किनभने उहाँहरू त पटक पटक भन्दै हुनुहुन्छ। नैतिकताको आधारमा हामीहरूले त एक्सपेक्ट, मैले पनि एक्सपेक्ट गरे हो राजीनामा दिनुहुन्छ भनेर, होइन? राजीनामा दिइदिनुहोस् नेकपा मिल्छ भनेर त भनिरहनु भएको छ त। त्यो कुरा पनि
तपाईँलाई चिन्ता छ नेकपा मिल्ला कि भन्ने?
मलाई चिन्ता छैन, राम्रो होइन।
नेकपा मिलेपछि त फेरि फेरि चुनाव हारिन्छ नि।
एउटा कुरा नि, नेकपा फुट्यो भने पनि नेपाली कांग्रेस जित्छ भन्ने कुरा म विश्वास गर्दिनँ। मेरो अर्कै ऊ छ, किनभने कम्युनिस्टहरू क्याडर बेस्ड हुन्छन्। त्यो क्याडर बेस्ड पार्टीले यताउति भोट दिँदैन, उनीहरूले आफ्नै कम्युनिस्टलाई मात्रै भोट दिया हुन्छ। Nepali Congress is a mass based party. त मास बेस्ड पार्टी भएको नाताले त्यो भोटर चाहिँ नि तपाईँको कहिले मन परेको क्यान्डिडेटलाई भोट दिने हो मास बेस्ड पार्टी। नेपाली कांग्रेस त्यस्तो पार्टी हो, होइन?
शेखर मन परेको छैन भने अर्कोलाई पनि हालिदिने।
अर्कोलाई दिइदिन्छ, माने उसलाई रुख चिनासित मतलब हुँदैन। क्याडर बेसमा चाहिँ नि त्यो सूर्य चिना या माने कुनै चिना जुन हुन्छ त्योसित मतलब हुन्छ। त्यसकारण नेपाली कांग्रेस आफ्नो इम्प्रुभ गरेन भने यो फुटेर पनि जित्ने होइन भन्न खोजेँ मैले।
तर आखिरमा जित त समग्रमा हेर्दा त सभापति देउवाकै मतको भयो नि,
होइन, जित त नेपाली जनताको भयो नि, सभापतिको कसरी जित भयो र?
किनभने त्यो अडान उहाँको थियो।
कुन
अदालतलाई पर्खौँ, उसलाई प्रभावित गर्ने प्रकारका कुनै कुरा नगरौँ।
त हामीले त पर्ख्यौँ र। म त अझ के भन्छु भने यो अदालतको निर्णयलाई पर्खिने भनेर यो कस्तो नि बहानाहरू हो। म चाहिँ त्यसरी हेर्छु। 62-63 को आन्दोलनभन्दा 58 सालमा जब संसद विघटन भयो, होइन, उहाँले नै गर्नुभयो। राजाले त्यसपछि आफ्नो हातमा लिइसकेपछि, होइन, चुनाव घोषणा पनि गर्नुभयो, चुनाव हुन सकेन अनि राजाले आफ्नो हातमा लिनुभयो, होइन।
उहाँले प्रजातन्त्र दरबारमा बुझाएको आरोप खेप्नुभयो नि।
त्यो बेला गिरिजाप्रसाद कोइरालाले तपाईँको सुप्रिम कोर्टमा मुद्दा हाल्नुभयो र त्यो मुद्दा हार्नुभयो, सांसदहरूले हारेका थिए।
त्यो मुद्दा हार्नुभयो उहाँ, संसद विघटन पुनर्स्थापन हुँदैन भन्नुभयो, हुँदैन भन्यो संसद, उसले अदालतले होइन, सम्झिनुहुन्छ नि त। र जनताकै बलबाट त्यो संसद पुनर्स्थापन भएको हो नि त,
63 सालको वैशाख 11 गते।
होइन त। त्यो कुरालाई हामीहरूले कसरी बिर्सिन्छौँ, कति छिटो बिर्सेको नेपाली जनताले। जनता सर्वोपरि हो भन्ने कुरा बुझ्नुपर्छ।
त्यो कुरा त प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ। अहिले अदालतले मलाई हरायो के हो त, जनताले हराएको हो र भन्नुभएको छ।
ठिकै छ त, त्यो त भोलिको दिनमा चुनाव जब हुन्छ त्यो बेला उहाँले हेर्नुहुन्छ नि त के हुन्छ। ठिकै छ, उहाँले भने म त्यसलाई डिनाइ कहाँ गर्छु र।
फेरि पनि अब संसदको बैठकमा त जाने होला, संसदको बैठकमा गएर सुन्तला र बदाम खाने त होइन होला।
जानुपर्छ होइन,
त्यहाँ त अहिले सबभन्दा बढी छलफल गर्ने विषय त अविश्वासको प्रस्ताव होला।
एकदम
मानव माधव नेपाल प्रचण्ड समूहले अविश्वासको प्रस्ताव लगेन, किनभने उहाँहरूले त हामी नैतिकताको आधारमा राजीनामा कुर्छौँ भन्नुभएको छ नि। त्यति बेला चाहिँ यो अविश्वासको प्रस्तावका विषयमा छलफलै नहुने भयो नि त।
त्यही त सिरियस हो।
उहाँहरूले नलाने, कङ्ग्रेसले नलाने
अब यहाँ सिरियस कुरा के छ भने यो कस्तो भयो भने प्रधानमन्त्रीजीले राजीनामा नदिने, अनि आफू विश्वासको मत पनि नलिने, विश्वासको मत पनि नलिने, अनि उहाँहरूको बिचमा जुन द्वन्द्व छ, तिक्तता छ दुईटा समूहमा, एउटा समूहले अविश्वासको प्रस्ताव पनि, अनि नेपाली कांग्रेस चाहिँ अचानकमा पर्ने भन्ने कुरा त आउँदैन नि।
र आफू अविश्वासको मत पनि नलिने। तपाईँहरू कसरी अचम्म पर्नुभयो?
होइन, सुन्नु न, नेपाली कङ्ग्रेसले हाल्यो अरे एकछिनलाई,
ओके,
र माधव प्रचण्ड समूहले गर्नु भएन अरे, अनि के हुन्छ?
तपाईँहरूको अविश्वासको प्रस्ताव असफल हुन्छ।
अनि
असफल हुँदा के बिग्रन्छ?
एक वर्ष त उहाँ कन्टिन्यू गरेर हुनुहुन्छ नि त।
गर्ने त्यही खोज्या होइन र तपाईँहरूले?
हामीहरूले कहाँ गर्न खोज्या हो र त्यो? हामीले त केही गर्न
तपाईँहरू अहिले तटस्थ बस्नु भनेको त उहाँ विरुद्धको अविश्वासको प्रस्ताव त पारितै हुँदैन नि।
होइन, कहाँ तटस्थ, मैले कहाँ तटस्थ बस्ने भनेको छ? मैले भनेको छैन।
तपाईँकै नेताहरूको अभिव्यक्ति म सुनिरहेको छु, हामी मौका आए पछाडि निर्णय गरौँला भन्नुभएको छ, कांग्रेस तटस्थ बस्न पनि सक्छ भन्नुभएको छ।
होइन, सुन्नुहोस् न, सबभन्दा पहिले हामी पर्ख र हेरको नीतिमा छौँ आजको दिन।
त्यो भने के राजनीति पनि त्यस्तो हुन्छ र?
त्यो भनेको के होइन, नेकपा चाहिँ नि त्यही गर्दैछ, उनीहरू संसदीय दल पनि बोलाउँदैन, हामी अर्को पार्टी बनायौँ भनेर दर्ता पनि गराउँदैन। स्प्लिट भनेको मैले त्यो हुनुपर्छ भनेर भन्न खोजे होइन, राम्रो होइन त्यो, that is पोलिटिक्सको लागि त्यो होइन
मुखको कुरा र मनको कुरा फरक हुन्छ। नेकपा फुटे हुन्थ्यो भन्ने त छ नि,
होइन, पोलिटिक्सको उसको लागि, नेपालको लागि त्यो राम्रो होइन त्यसरी हेर्नुभयो भने। तर अब फुट्ने सङ्घारमा त छ नि त उनीहरू, जुन देखिन्छ त्यो पनि नगर्ने, अनि खालि हामीहरूलाई चाहिँ नि तिमीहरूले गरेनौ भनेर हामीहरूलाई दोष दिन पाइन्छ? अहिलेको परिस्थितिमा कुनै न कुनैलाई त हामीले सपोर्ट नगरिकन त सरकार त बन्दैन। नेपाली कङ्ग्रेसलाई सपोर्ट गर्नु पर्यो या हामीले सपोर्ट गर्नु पर्यो या उनीहरूले हामीहरूलाई सपोर्ट गर्नु पर्यो, कुनै न कुनै ग्रुपले, ओली समूहले या प्रचण्ड माधव नेपाल समूहले, नत्र सरकार त बन्दैन नि। जतिसुकै कोसिस गरे पनि बन्दैन। त बरु उहाँहरू आफै मिलेर बनाउनुहोस् न, त्यो राम्रो नि त।
नेकपाकै सरकार।
नेपाली सरकार बन्यो भइहाल्यो नि।
तर तपाईँहरू देउवालाई प्रधानमन्त्री हुन चाहिँ विभिन्न बहानामा नदिने, किनभने 14औं महाधिवेशनसम्ममा उहाँसँगै चुनाव लड्नु छ।
होइन, त्यो होइन, त्यो होइन होइन होइन, म त एउटा कुरा मैले स्पष्ट रूपले सुन्नुहोस् न, म त राजनजी स्पष्ट रूपले भन्छु, हाम्रो सभापति प्रधानमन्त्री पनि बन्नुहोस्, तर अधिवेशन चाहिने 7 भदौदेखि गर्नै पर्छ।
भित्री मनको कुरा त त्यही हो नि। वनको बाघ भन्दा मनको बाघले धेरै खायो क्या, त्यो त गरिहाल्नुहुन्छ नि।
उहाँ होइन होइन, त्यो पनि धेरै बाटोहरू निस्किन सक्छन्, त्यो पनि आइरहेका छन् त।
संवैधानिक रूपमा अब त गर्ने नगर्ने बाटो कहाँ छ?
तपाईँले भनेको अघि कुराहरू ओलीजीसितको साँठगाँठको कुरा ल्याउनु भयो नि त।
तपाईँलाई शङ्का छ सभापतिमाथि अब अधिवेशन गर्नुहुन्न कि भन्ने?
होइन, शङ्का गर्ने ठाउँ हुँदैन, त्यो आफ्नो ठाउँ छ होइन, तर
तर यो देशमा संविधानभन्दा माथि पनि धेरै क्रियाकलापहरू हुने गर्छ।
धेरै क्रियाकलापहरू भइरहेका छन् त, त्यो थाहा नै छ नि हामीलाई, अहिले भन्न सक्ने अवस्था छैन। त्यसैले मेरो टार्गेट चाहिँ नै अधिवेशन हो।
तपाईँ बैठकमा बस्दा यस्तो महसुस गर्नुहुन्छ या कुराकानी गर्दा यस्तो महसुस गर्नुहुन्छ कि काहीँ न काहीँ हाम्रो सभापतिले या हाम्रो पार्टीको संस्थापनले प्रधानमन्त्री ओलीलाई बन्द कोठाभित्र केही बल दिइरहेछ, त्यही बलमा प्रधानमन्त्री ओली बोलिरहनु भएको छ?
होइन, त्यो त तपाईँको यसो कुराबाट पनि अलिअलि झल्किन्छ होइन।
पुष्टि हुन्छ।
जस्तो तपाईँको संवैधानिक परिषदको कुरा भयो, संवैधानिक आयोगमा नियुक्तिका कुराहरू भए होइन, त्यो कुरामा नेपाली कांग्रेस मौन छ। हामीले बोल्दैछौँ, इन्डिभिजुअली म बोल्दैछु या अर्कोले बोल्दै हुनुहुन्छ, तर
पार्टीले विज्ञप्ति निकालेर बोल्नु पर्यो नि।
पार्टीको आधिकारिकता त एकदम छैन नि, यो एकदम गलत भएको छ होइन।
यो त खारिजै हुनुपर्छ मलाई सोध्नुहुन्छ भने यो नियुक्तिहरू त। त्यसपछि तपाईँको अहिले प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा अविश्वासको प्रस्ताव दर्ता भएको छ। त्यसमा हामीसित सल्लाह मागियो के गर्ने भनेर। त्यो बुझिन्छ, त्यसले देखिन्छ, तर त्यो देखिएर भएन क्या। जस्तो उहाँले त केही पनि नगरौँ, सुप्रिम कोर्टको निर्णय अगाडि कुरौँ भनेर भन्नुभएको थियो, हामीले मानेनौँ नि त, उहाँले स्वीकार्नुभयो नि त त्यसलाई।
कुरौँ भनेको कांग्रेस पार्टीभित्र आज सभापति देउवा चाहिँ कमजोर हुँदै गयो।
म भएन, कसरी कमजोर? उहाँ त
उहाँले मान्नु भएको थिएन, हामीले चाहिँ गरी छाड्यौँ भन्नुको अर्थ त त्यही हो नि।
त्यो होइन, त्यो भने होइन मैले, उहाँलाई लाग्यो होला नि यो गरेन भने त नेपाली कांग्रेस कमजोर हुन्छ भन्ने लाग्यो होला नि त।
संसदको अधिवेशन पछिल्लो दिन तपाईँले र मैले हाम्रा दर्शकले सम्झिँदाखेरिमा सभामुखलाई पनि थाहा थिएन कि संसद अधिवेशन अन्त भयो।
यस्तो पनि कहीँ हुन्छ भन्नुहोस् त?
अहिले सम्मानित सर्वोच्च अदालतले परमादेश 13 दिनभित्र संसद बोलाऊ भन्यो र हाम्रो यो कार्यक्रम प्रसारण हुँदै गर्दाका बखतमा संसद अधिवेशन आरम्भ भएको हुनेछ। त्यो बेलामा यो संसदले सबै विषयहरूको निकास देला?
यो संसदले?
यो पटकको अधिवेशनले
म त त्यो देखिरहेको छैन।
त्यहाँभित्र षड्यन्त्र छ,
षड्यन्त्र भनेर म भन्दिनँ राजेनजी, म चाहिँ नि के भन्छु भने तपाईँको संसदमा बिजनेस सरकारले दिने हो होइन, सरकारले बिजनेस दिएन भने संसद त बन्द गर्नुपर्ने हुन्छ। अब यो बिचमा तपाईँको अविश्वासको प्रस्तावको एउटा हुनसक्छ, संसदलाई चलाउन दर्ता हुनु पर्यो नम्बर 1।
त्यो त दर्ता हुनु पर्यो नि,
संसद सभामुखले एउटा बिजनेस दिन सक्नुहुन्छ, त्यो चाहिँ नि उपसभामुखको निर्वाचनको तालिका
त्यो पनि टुङ्गिया छैन नि, फेरि कसले उपसभामुख पाउने भन्ने अहिलेसम्म
जसले लिए पनि हुन्छ। यस हो। अब आउनुभयो तपाईँ, यो विवादले गर्दा 2 वर्ष के भयो भन्नुहोस् त?
होइन। हिजोको दिनमा उहाँहरूले दुईवटा हामी फरक दल हौँ भनेर संविधानले परिकल्पनै नगरेको होइन, फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने भन्ने जुन हाम्रो प्रावधान छ त्यसको विपरीत गएर तपाईँ जाने कृष्णबहादुर महरा र डाक्टर शिवमाया होइन, उहाँहरू दुईटाले खानुभयो।
उस
अब अहिले त उहाँहरूकै दलै एउटा छैन,
कसरी छैन? आजको दिनसम्म छ नि।
होइन, व्यवहारिक रूपमा त छैन नि त, एउटाको प्रति उम्मेदवार अर्कोले मान्नुहुन्न नि त।
होइन त सभामुखले गर्न होइन, चलाउनको लागि त सभामुखले गर्नु पर्यो नि त। उपसभामुखको निर्वाचनको तालिका निकालिदिया के हुन्छ?
कांग्रेस या जसपासँग उम्मेदवारी दिने अधिकार रहन्छ, नेकपासँग त रहँदैन।
नेकपासित त त्यसै पनि रहँदैन अहिले।
त्यसो भए यो संसदको अधिवेशनलाई अविश्वासको प्रस्तावसम्म या बिजनेस दिएर अगाडि लान सक्ने
त्यो बाहेक म त अर्को उपाय देख्दिनँ, नत्र भए त संसद त म त देखिरहेको छु आज 12 बजे राति या भोलि 12 बजे राति क्विट बन्द हुन्छ।
अवस्था सभामुखसँग छ। क्विट, फेरि 6 महिना गयो।
अब के गर्नु?
प्रधानमन्त्री ओलीले मसँग विभिन्न अरू विकल्प छन् भने यही होला होइन?
अब खै मैले भेटे होइन प्रधानमन्त्रीजीले, कसरी थाहा हुन्छ हामीलाई?
त्यसो हुँदा त उहाँको 6 महिनासम्म त पद त लम्बियो नि, अनि राजनीतिमा धेरै चिज पाक्छ होला।
होइन, अब त्यो त फेरि बोलाउन केही प्रावधानहरू त होला नि, संसद विशेष अधिवेशन बोलाउन सकिन्छ नि, त्यो त बोलाउन सकिन्छ नि।
संसदको विशेष अधिवेशन बोलाउने, 25% बोलाइदिने, तथापि अहिलेको अड्को पड्को तेलको धुप त्यो चाहिँ टर्यो।
अब त्यो देखिरहेको छु म चाहिँ नि, त्यो उसमा देखिरहेको छु क्या, त्यो ऐना जस्तो ठ्याक्कै नेपाली माने संसदीय इतिहासमा अहिले यतातिर म के देखिरहेको छु भने हरेक काम एकदम लास्ट मोमेन्टमा हाम्रो गर्ने होइन,
या एउटा विकास क्रमबाट गएको घटना पो तपाईँ र मैले एउटा राजनीतिक रूपमा प्रक्षेपण गर्न सक्छौँ त होइन? अचानक यस्ता घटना हुन्छन्, कोही प्रक्षेपण गर्न सकिँदैन, गरियो भने असफल भइन्छ।
गर्नै नसक्ने त्यसरी अगाडि बढिरहेको हुन्छ। त्यसले म देखिरहेको छु संसद छिट धेरै जाँदैन।
तपाईँलाई नेकपा फुट्दैन जस्तो लाग्छ अहिले पनि आएर?
होइन, म त जिल्ला जिल्ला घुमिरहेको छु होइन, जिल्ला घुम्दाखेरि नेपाली कांग्रेसका कार्यकर्ताहरूसित त भेटघाट भइ नै रहेको छ, तर नेपाली कांग्रेसका कार्यकर्ता भन्दा पनि अरू साथीहरूसित, नेकपाका साथीहरूसित पनि भेट्दाखेरि माने त्यो टोटल डिभिजन देखिन्छ, पोलराइज छ एकदम, तल्लो लेभलसम्म पोलराइज भएको देखिन्छ।
त्यसो भए त फुट्नु नै हुन्छ होला नि।
त्यो आफ्नो ठाउँमा भयो, तर लिगल्ली त फुटेको छैन नि।
तर एउटा कुरा थाहा छ डाक्टर साहब, तपाईँलाई थाहा छ, मैले फेरि सम्झाएको, नेकपा एकीकरणको दिन तपाईँ एकचोटि सम्झिनुहुन्छ? उहाँहरू जुन राष्ट्रिय सभागृहमा स्थायी समितिका सदस्यलाई पनि थाहा थिएन होइन, उहाँहरू दुईटा नेताले गएर मुड्की बाटेर हामी एक भयौँ भनेपछि
एकै हठात भएको थियो, थाहा थिएन। हो, त्यसैले त बिग्रेको त, त्यसैले त यो यस्तो अवस्था आयो त।
त्यो अवस्था उहाँहरूले त हठात तपाईँको निर्वाचनको कन्टेक्स्टबाट जोडिनु भयो,
काङ्ग्रेससँग भाग मिलेन, एमालेसँग मिलाउँदै
त्यही होला होइन। अनि अहिले अवस्था त्यही कारणले आएको होइन, मिल्न सक्ने अवस्थै होइन नि कायदाले हेर्नुहुन्छ भने। ओलीजी एन्टी माओइस्ट माने नेकपा एमाले भित्र ओलीजी
हो। सबभन्दा बढी माओवादीप्रति तीव्र र त्यो प्रकारको आलोचना गर्ने,
होइन, उहाँ सभापति र प्रधानमन्त्री हुँदाखेरि ठ्याक्कै मिलेको छ। प्रधानमन्त्री त हुनुहुन्न थियो, तर माने होइन त्यो बेला माने सभापति अध्यक्ष हुनुहुन्थ्यो नि त।
तथापि
अनि प्रचण्डजीसित मिल्नु भएको छ। त्यही अनहोली एलायन्सले गर्दाखेरि नै हुन्छ।
चुनावमा बहुमत ल्याउनका लागि उहाँहरूले त्यो गठबन्धन गर्नुभएको थियो, त्यो पार्टी एकीकरणमा पुग्यो। तर त्योभित्र कम्युनिस्ट पार्टीहरूको एकीकरण भने विचारमा हुनुपर्थ्यो होला, या राजनीतिक दलको एकीकरण भने त्यो त गर्नुभएको थिएन।
मैले त एमालेका र माओवादीका नेताहरूलाई भनेको थिएँ, तपाईँहरू कार्यगत एकता गर्नुहोस्, यो पार्टी तपाईँहरूको एकीकरण गर्दै हुन्छ, तपाईँहरूलाई सुट गर्दैन भनेर त्यो बेला भनेको थिएँ।
पार्टी फुट्ने त कस्तो बनाउँदो रहेछ डाक्टर साहब भने तपाईँ
अस्ति मलाई एकजना नेकपा एमालेका, तत्कालीन एमालेका केन्द्रीय नेताले सम्झाउनु भयो, तपाईँले डाक्टर साहब ठिकै भन्नुभएको थियो भनेर।
होइन, एउटा घटना त डाक्टर साहब तपाईँहरू नै भोगिरहनु भएको छ नि होइन। एउटा समयमा आएर खास गरी संसद विघटनको मुद्दासँग जोडिएर प्रजातान्त्रिक कङ्ग्रेस र नेपाली कङ्ग्रेस बन्यो। आज पनि पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तर प्रजातान्त्रिक काङ्ग्रेसतिर लागेका उहाँसँगै, काङ्ग्रेसतिर लागेका छुट्टै। अहिलेसम्म पनि त्यो दरार तपाईँहरूकै भित्रै छ नि,
समय लाग्छ नि त्यो त। हामीहरूको त विचार सिचार पनि एउटै छ, त उहाँहरूको त विचार पनि मिल्दैन, समय त लाग्छ नि त्यो एक ठाउँमा आउनलाई। बल्ल हामीहरूको अलिअलि अलिअलि एसिमिलेट हुँदैछ, यताको यता यसरी हुँदैछ।
यताको उता। अब तपाईँ सभापतिको उम्मेदवार चाहिँ 1, 2, 3 हो होइन?
अहिले पनि म भन्दिनँ होइन,
यस्तो परालको खुट्टो हालेर त कसरी काङ्ग्रेस जस्तो दल चलाइन्छ डाक्टर साहब?
होइन परालको खुट्टा छैन मेरो। सुन्नु न
डाक्टर शेखरलाई के लोभ छ भने अब
राजेनजी, मलाई लोभ पनि होइन, म परालको खुट्टावाला मान्छे पनि होइन।
त भन्नुहोस् न त, म यो पटक काङ्ग्रेसको सभापतिको उम्मेदवार हो।
त भन्दैछु त म अब तपाईँहरू सुन्दै सुन्नु न, त्यसरी त्यो भनेर तपाईँहरूको चित्त बुझ्ने भयो बेग्लै कुरा भयो होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने हामीले त सबै नेताहरूसित पनि त कुरा गर्नु पऱ्यो नि त। हाम्रा
सबै भनेको
सबै भनेका हाम्रा नेपाली कङ्ग्रेसका नेताहरू गुट मात्रै होइन, उताका साथीहरू पनि, शेर्वाजीका साथीहरूसित पनि त कुरा गर्नु पऱ्यो नि त।
आफ्नो गुटभित्रको उहाँहरूसित के कुरा गर्ने? देउवा आफै कसिनु भएको छ, विमलेन्द्रजी पनि कसिनु भएको छ।
होइन, तपाईँले बुझ्नु भएन। आखिर अघि हामीले कुरा गऱ्यौँ नि त, नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेसको कुरा गर्दाखेरि एसिमिलेट हुँदैछ भन्यो नि त, कुरा त गर्नु पऱ्यो नि त, दुइटैसित कुरा हुँदैछ होइन। अरू साथीहरू पनि उठ्छु भनेर भन्दै हुनुहुन्छ, हाम्रै गुटका भन्नु न, गुटैको कुरा गर्ने भए उठ्छु भनेर भन्दै हुन्छ, उहाँहरूलाई सित पनि कुरा गर्नु पर्यो, सम्झाउनु पर्यो। जिल्लाहरूमा कार्यकर्ताहरूको रिस्पोन्स अत्यन्त पोजिटिभ छ,
के भन्छन् उनीहरू? डाक्टर शेखर अब आउनु पर्यो भन्छन्।
तपाईँ उठ्नुपर्छ, आउनुपर्छ भनेर भन्छन्। त्यसकारण होइन, के छ भने दुई तिन होइन, त्यो त्यसमा म विश्वास पनि गर्दिनँ, म पटक्कै विश्वास गर्दिनँ त्यो विषयमा।
कारण के रहेछ तपाईँ आउनुपर्छ भन्नुको? कार्यकर्ताले चाहिँ तपाईँसँग के देखेछन्? नामको पछाडि कोइराला
शेरबहादुर देउवा कोइराला भएर त आएको होइन होला,
वा देउवा हो?
होइन, कोइराला त होइन नि त, उहाँ आउनुभयो त, पार्टीको सभापति हुनुभयो। त के भने दुई तिनवटा कुरा अहिले कार्यकर्ताहरूले अहिले के देखिरहेको छु भने यो 3-4 वर्षको दौरान होइन, तपाईँको लोकल इलेक्सनपछि अहिलेसम्म नेपाली कङ्ग्रेस अत्यन्त पीडामा छ। कोबाट भन्दाखेरि कम्युनिस्टहरूबाट। स्थानीय निर्वाचनमा पनि उनीहरूकै बाहुल्यता छ, वडादेखि तपाईँको
स्थानीय चुनावमा उनीहरूकै बाहुल्यता छ नभनौँ, स्थानीय चुनावमा त एउटा कम्युनिस्टसँग त घाँटी जोड्नु भएको थियो,
सबैसित जोडे होइन नि त, कहीँ कतै कतै जोडेको हो।
त्यस्तो पनि हुन्छ।
हो, त्यही त गरे हो त, कहाँ जोडे हो र?
कस्तो काङ्ग्रेस होइन, कस्तो प्रजातन्त्र, कस्तो काङ्ग्रेस, कस्तो लोकतन्त्रको जननी।
होइन होइन, गल्ती सुन्नु न, हामीसित सोधे होइन, अब हठात गएर मिलिदिनु भयो उहाँ प्रचण्डसित।
त्यो काङ्ग्रेसको कार्यकर्ता के आम कार्यकर्ता, हामी कार्यकर्ता कुरा गर्दैछौँ भने ऊ के भन्छ थाहा छ? यस्तो पनि बनाए हामीलाई, जो अलिक पुरानो मान्छे छ, जसले बीपीसँग, कृष्णप्रसादसँग या तपाईँ सुशील कोइरालासँग सङ्गत गरेको छ, उसले के भन्छ भने कस्तो काङ्ग्रेस भयो, हामी न पार्टी छोड्न सकिन्छ, यही हातले हँसिया हतौडामा भोट हाल्नु पर्यो भन्छ।
हो त, म भन्दैछु नि, त्यसले कति अप्ठ्यारो पारेको छ हामीहरूलाई भन्नु त, होइन? त त्यो कारणले गर्दा नम्बर 1 कारण त्यो हामीलाई माने र नेपाली कङ्ग्रेसका नेतृत्वहरूले त्यसलाई हाम्रा कार्यकर्ताहरूलाई सेभ गर्न सकिरहनु भएको छैन, होइन। दोस्रो कुरा, नेपाली कङ्ग्रेस अधिवेशन कुनै पनि कुराको अधिवेशन भएको छैन, नियमित रूपमा गर्नुपर्ने अधिवेशन हो नि त।
नियमित रूपमा गर्नु पर्यो, न भातृ सङ्गठनको
महिलासँग हेर्नुहोस्, तरुण दल हेर्नुहोस्, विद्यार्थीसँग हेर्नुहोस्, किसानसँग हेर्नुहोस्, दलितसँग हेर्नुहोस्, होइन होइन, टिका पनि लगाएको छैन, अधिवेशनै भएको छैन,
सबैमा टीका लगाइदिने, नेविसङ्घको भागभन्डा गरेको त्यही पुरा भएको छैन।
होइन। यसरी तपाईँको भएपछि त पार्टी त कमजोर हुन्छ भन्ने कार्यकर्ताहरूले बुझेका छन्। तेस्रो कुरा, नेतृत्वमा भएका व्यक्तिहरू 47 सालदेखि त्यही अनुहार तपाईँले सधैँ देखिरहनु भएको छ। कोही प्रधानमन्त्री हुनुहोला, कोही उप प्रधानमन्त्री हुनुहोला, कोही सभापति हुनुहोला, कोही वरिष्ठ नेता हुनुहोला, माने
केन्द्रीय सदस्य त झन्डै उही उही
केन्द्रीय सदस्य उही त नयाँ जनताले, कार्यकर्ताले नयाँ कुरा खोजिरहेको छ। त्यसैले अमेरिकामा के भन्छ, दुई पटक भन्छ नि। किन दुई पटक भन्दो रहेछ भने तपाईँको हो चेन्जको लागि।
चेन्ज पाउनु पर्यो,
म त दुई पटक पनि भन्दिनँ। नेपाली कङ्ग्रेसको सभापति हुनलाई मैले त आफूले भनिसकेको छु यो कुरा, पटक एकचोटिको लागि मात्रै सभापति हुनुपर्छ, होइन।
एकचोटि मात्रै भन्छु,
म भयो भने त म त्यही गर्छु, दोहोऱ्याउँदिनँ।
दोस्रोचोटि दोहोऱ्याउनुहुन्न। त्यति बेला लोभले खान्छ कि फेरि?
होइन, लोभ छँदै छैन मलाई, किनभने म आउँदैछु, म
मैले सोधेको प्रश्न चाहिँ डाक्टर साहब के थियो भने तपाईँलाई किन कार्यकर्ताले डाक्टर शेखर चाहियो भन्दा रहेछन्, या तपाईँलाई किन लाग्छ कि अब म सभापति बन्नुपर्छ
त्यही त भन्दैछु त, यही कुराहरू त आइरहेको छ त। दोस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र तपाईँको प्रधानमन्त्री र सभापतिको जहिले पनि जो सभापति भयो उही प्रधानमन्त्री हुने अहिलेसम्मको चलन, त्यो चलनलाई पनि हामीहरूले अब ब्रेक गर्नुपर्छ।
अहिलेसम्म?
तपाईँको
यसलाई अलिकति थपे भनेको तपाईँ मानव सभापति हुनुभयो भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न।
म बन्दिनँ, मैले एकदम घोषणा गरिसकेको छु, यो घोषणै गरिसकेको छु, होइन। एकपटकको लागि सभापति र सभापति भएको बेलामा सङ्गठनलाई मजबुत गरिकन अगाडि जाने। आखिर हामीहरूको इन्ट्रेस्ट त के हो भने नेपाली कङ्ग्रेस बलियो होस्, चुनाव जिताउने हो नि त, होइन। त्यो यो सब कारण र मोस्ट इम्पोर्टेन्ट अहिले के भइरहेको छ भने जिल्ला जिल्लामा जाँदाखेरि म जब कुरा गर्छु उनीहरूसित, त्यो कुरालाई मैले राखिदिएँ तपाईँहरूको। जिल्ला जिल्लामा जाँदाखेरि तपाईँको उही अनुहार, नयाँ फेसेसहरू देखिँदैन, कहीँ देखिँदैन, पुरानै अनुहार देखिन्छ। तपाईँले युवालाई एट्र्याक्ट गर्ने
48 सालमा जन्मेको मान्छे त अहिले 30 वर्ष भइसक्यो।
होइन, महिलाहरूलाई आकर्षण गर्ने, युवाहरूलाई आकर्षण गर्ने नेपाली कङ्ग्रेसमा ऊर्जाशील जुन युवाहरू छन् तिनीहरूलाई उद्यमशील कसरी बनाउने भन्नेतिर हामीहरूले अब सोचेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यो गर्ने व्यक्ति खोजिरहेका छन् र यो अहिलेको नेतृत्वहरूबाट त्यो सम्भव छैन भन्ने कुरा पनि उनीहरूले बुझेका छन्।
त्यो गर्नलाई डाक्टर साहब तपाईँ आजको दिनमा नेपाली कङ्ग्रेसको युवा नेता हो,
युवा त के भन्ने, म त उमेरको हिसाबले युवा होइन,
एकचोटि तपाईँको उमेर भन्न मिल्छ?
70 वर्ष।
70। 70 वर्षको मान्छेले नेतृत्व परिवर्तन हुनु पर्यो, युवामा जानु पर्यो, म नेतृत्व गर्छु भन्न सुहाउँछ त?
होइन होइन, सुन्नु न, म आउँदैछु त। त्यो कुरा तपाईँले जुन भन्नुभयो नि, मेरो त अझ एउटा प्लान छ। स्थानीय तहमा 60% युवालाई अपर्च्युनिटिज दिने, युवा र महिलाहरूलाई। त्यो अपर्च्युनिटिज तपाईँको नेपाली कङ्ग्रेसभित्र र स्थानीय निर्वाचनको कन्टेक्स्टमा पनि प्रादेशिक संरचनामा जाँदाखेरि 50-50 अनि केन्द्रमा जाँदाखेरि चाहिँ नि 60-40, त्यसरी गऱ्यो भने विचारले हुन्छ। अघि सुरुमै तपाईँले भन्नुभयो नि गिरिजाबाबु जस्तो म हुन सक्दिनँ, म सक्दिनँ, त्यो बिरलै हुन्छन् त्यस्ता, गिरिजाप्रसाद कोइराला जस्तो व्यक्ति बिरलै हुन्छन्। 84 वर्षको उमेरमा पनि सडकमा टप्प लाएर बसिदिएपछि सक्ने व्यक्ति होइन। त्यसकारण यो सबै कुराले गर्दाखेरि र 15औं महाधिवेशनपछि युवाहरूको यसचोटि नै तपाईँको उपसभापति महामन्त्रीहरू नै युवाहरू आउँछन् भन्ने म विश्वस्त छु।
तपाईँले गुट्ने त्यसरी बनाउनु भएको छ अरे।
होइन, मैले गुट भन्दिनँ, म त सबैलाई लिएर हिँड्न खोज्दैछु।
महामन्त्रीमा अचर्चित युवा ल्याउने जसले गर्दा आफूलाई सभापति जित्न सजिलो हुन्छ,
ल उल्टै तपाईँ त्यो म त उल्टै के भन्छु भने मेरो कारणले जित्छु जित्ने भन्नुहोस् न तपाईँ कहाँ उनीहरूको कारणले म जित्ने भनेर भन्दैछु, मिलेर जित्ने हो नि।
तपाईँको योजना त्यही सुन्दै थिएँ म। तर यस्तो लाग्दैन 70 वर्षको उमेर अहिले हाम्रो कानुनी प्रावधान अनुसार डाक्टर साहब तपाईँले लिनुहुन्छ लिनुहुन्न थाहा छैन, तर अब तपाईँले चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ क्या।
मैले लिया छैन,
अब त्यो उमेरमा पुगिसके पछाडि मबाट सुरु गर्छु भनेर अरूलाई पनि दबाब हुन्छ, कम्तीमा 60 वर्षभन्दा कमका।
म भन्दिनँ त्यो, राजनीतिमा त्यो हुँदैन।
अनि कसरी नेतृत्व रूपान्तरण हस्तान्तरण हुन्छ त?
मैले भने त त्यही त तपाईँले बुझिदिनु भएन, तपाईँले बुझ्नु भएन किन म एकचोटि भन्दैछु, why I am saying just one time भन्दाखेरि म त्यसपछि सभापतिको उम्मेदवार पनि हुन्न, केही पनि हुन्न, म बिस्तारै राजनीतिबाट
त्यो त प्रतिशतमा भयो नि। सन्यास
सन्यास त भन्दिनँ, राजनीतिबाट सन्यास त हुँदैन होइन, तर त्यसलाई पार्टी पोलिटिक्सबाट बिस्तारै विश्राम भनौँ न होइन।
अर्थात् त्यसलाई रेस्ट भनौँ, विश्राम।
अनि को आउँछ त भन्दा त्यही जो पदाधिकारीहरू हुन्छन् उनीहरूबाट आउँछ नि त।
तपाईँका लागि चाहिँ एकचोटि किन कुर्ने त त्यसो भए?
नकुरे हुन्छ, दिए हुन्छ,
तपाईँ तयार हुनुहुन्छ
के म छोड्ने किन, मैले किन छोड्ने, मलाई पनि त्यो होइन, युवालाई छोडेर जित्नु पऱ्यो नि त युवाले।
युवाका लागि? ए अब ठिक छ।
ल
तपाईँको समूह, तपाईँ गुट भन्नुहोस्, समूह भन्नुहोस्, विचार समूह जे कोही भन्नुहोस्, त्यहाँभित्र दर्जनौँ सभापतिका उम्मेदवार रहेछन्, तपाईँकै परिवारमा दुईजना, यो म्यानेजमेन्ट कसरी हुन्छ?
जे भन्नुहोस्, जे भन्नु, गुटै हो त्यो होइन। यो परिवारवादको कुरामा मैले अघि पनि भने, कोइराला परिवारले पार्टीलाई अगाडि लग्ने होइन।
त्यो सोध्नुको कारण छ मैले, किनभने मैले पछिल्लो पटकको एउटा डाक्टर शशाङ्कको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले अरू सबै पनि छन्, दाई डाक्टर शेखर पनि अहिले इच्छा गर्नु भएको छ भने पछाडि त उहाँले दाई भनेपछि मेरो भाइ होइन भन्न पाइन्छ र? परिवारै हो नि त्यो।
होइन, त्यो भन्न खोजे होइन मैले। राजनीतिमा परिवारको कुराहरू गौण हुँदो रहेछ। बीपी कोइराला र मातृका प्रसाद कोइराला पनि दाजुभाइ नै हुन् नि
तर सबभन्दा ठुलो राजनीतिक रूपमा द्वेष त उहाँहरूकै भएको थियो।
होइन, त्यो आफ्नो ठाउँमा हुन्छ, त्यसलाई म माने हामीहरूको छैन दोष, हामीहरूको राम्रो रिलेसन छ त्यो। तर राजनीतिमा त्यो त्यसरी हेर्नु भएन हामीले, एक होइन, यो ठिक ऊ बेठिक, जसले गर्न सक्छ त्यो मान्छे ठिक होइन।
गर्न सक्ने तपाईँ हो अहिले काङ्ग्रेसको?
मलाई लाग्छ म हो, शशाङ्कलाई लाग्छ म हो, रामचन्दजीलाई लाग्छ म हो, शेर्वाजीलाई लाग्छ म हो, सिटौलाजीलाई लाग्ला,
होइन, जस्तै एउटा समूह तपाईँ नाम लिइहाल्नुभयो कृष्णप्रसाद सिटौलाको होइन, अथवा प्रकाशमानदेखि लिएर रामचन्द्र पौडेल आफै, डाक्टर शशाङ्क या शेखर, यी सबैबाट एउटा उम्मेदवार बनाउने कुरा चाहिँ तपाईँहरूको सबभन्दा ठुलो फलामको चिउरा हो भन्ने छ।
प्रकाशमानलाई, सबैलाई लाग्छ नि म सक्छु भनेर। Not necessarily it is important. Nepali कङ्ग्रेसको विधानैले के दिएको छ भने तपाईँ you can fight
So what do you do?
हो, 50% नल्याइकन तपाईँ सभापति बन्न सक्नुहुन्न। लास्ट टाइम पनि सुन्नुहोस् न, लास्ट टाइम पनि शेर्वाजी, रामचन्दजी र सिटौलाजी उठ्दाखेरि पहिलो चरणमा सम्पन्न भएन नि त।
त्यही त मैले त्यसो भएर तपाईँलाई सोधेको त। पहिलो चरणमा सम्पन्न भएन, दोस्रो चोटिमा सिटौलाजीले देउवाजीपल्टि फर्किदिनु भयो, पासा पल्ट्यो।
अनि हो त नेपाली कङ्ग्रेसको त त्यो छ नि त
त्यसो भए मेरो प्रश्न त्यही त हो नि, number of candidate in the president or chairman it doesn't count, यो मेरा लागि महत्त्वपूर्ण छैन, तर म चाहिँ सभापतिका लागि उम्मेदवार भएँ,
होइन, मेरो लागि इम्पोर्टेन्ट होइन, तर इम्पोर्टेन्ट किन हो भने अगर मैले सम्झाउन सकेँ भने त राम्रो हो नि त त्यो त।
सकिनँ भने उठ्ने।
सकिन भने उठ्ने, त्यो त के भयो र?
अहिले त किन सोध्या भन्नुभएको थियो, अहिले त उठ्ने भन्नु खोल्नुभयो त कुरा।
होइन, अरू पनि उठ्छन् नि त। मैले त्यो होइन, म उठ्दिनँ भनेर म कहाँ भनिरहेको छु, म अरू पदमा उठ्दिनँ,
तपाईँ पनि उठ्ने, तपाईँ उठ्ने, सभापति मात्रै उठ्ने हो।
उठ्यो भने सभापतिमा उठ्छु, अरू पदमा उठ्दिनँ।
सभापति देउवा भन्दा तपाईँ सभापति हुँदा काङ्ग्रेसलाई कसरी राम्रो बनाउनुहुन्छ?
अब हेर्नुहोस् कसरी राम्रो बनाउनुहुन्छ भन्ने सुन्नुहोस् न, मैले अघि बताइरहेको छु त, त्यही कुरा त हो नि।
योजना त चाहियो नि, त्यो त तपाईँ किन खोज्छन् भन्ने थियो, तपाईँ के गर्नुहुन्छ चाहियो नि।
होइन, मैले भने त अधिवेशन गराउन नसक्ने नेतृत्वबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ?
अब म समयमा सबै कार्यहरू गर्नेछु, विधान त
विधान अनुसार, नेपाली कङ्ग्रेसको विधान अनुसार अप्ठ्यारो छ भने विधान परिवर्तन गर, तर विधान अनुसार त हिँड्नु पर्यो नि। अनि निर्वाचनको बेलामा, अधिवेशनको बेलामा सबै धाराहरू निलम्बन गर्ने, अनि त्यो चाहिँ नि ठिक, त्यो व्यक्ति त्यो हुँदैन। अब त्यसरी पार्टी चल्दैन। नेपाली कङ्ग्रेसको भनेको छ त सभापति भएको भोलिपल्टदेखि क्रियाशील दिनुपर्छ भनेर, किन नदिने क्रियाशील? किन चौथो वर्षमा आएर चुनावको मुखमा आएर क्रियाशील दिने?
भाग बाँड्ने।
लेखेकै छ क्रियाशील दिन हुँदैन भनेर लेखेको छ। कसले रोकेको थियो उहाँहरूलाई? हामीले रोकेका थियौँ? नेपाली कङ्ग्रेस बहुमत त उहीँहरूको छ त, किन गर्नु भएन? किन नेवी सङ्घको अधिवेशन गराउन सक्नु भएन? किन दलित सङ्घ 7 वर्षदेखि भएन? किन किसान सङ्घ भएन? किन महिला सङ्घको भइरहेको छैन? किन तरुण दल भएन?
तपाईँ पनि त्यही केन्द्रीय समितिमा हुनुहुन्छ, विरोध मात्रै, बाहिर विरोध मात्रै गरेर हुन्छ त?
ए बाबा, तपाईँले बुझ्नु भएन, केन्द्रीय समितिमा भएर हुँदैन रहेछ। केन्द्रीय समितिको सदस्यको रोल is very limited.
करायो करायो।
कार्य सम्पादन समिति बनेको छैन, अनि कसरी चल्छ पार्टी भन्नुहोस् त? पदाधिकारी र पूर्व पदाधिकारी, त्यसरी त पार्टी त चल्दैन त।
तपाईँलाई लाग्छ सभापति देउवा असफल सभापति हो, असक्षम?
म असफल भन्दिनँ, असक्षम पनि भन्दिनँ म, उहाँले सक्नु भएन भन्छु।
अनि के त सफल? नसक्नु भन्नु र असक्षम भन्नु एउटै त हो नि।
अब त्यसलाई अब त्यो होइन, सक्नु भएन गर्नु, जुन कुरा गर्ने विधानले दिएको कुराहरू उहाँहरू नगर्ने हो भने अनि कसरी उहाँहरूले चलाउँछु भन्ने सेकेन्ड टर्म।
तपाईँ सभापति हुँदा नेपाली जनतालाई चाहिँ के हुन्छ?
अब नेपाली जनतालाई त मैले दुईटा कुरा नेपाली जनताको लागि मैले सोचेको एकदम इमिडिएटली यसै सोच्दाखेरि सामाजिक न्याय र सामाजिक सुरक्षाको अवधारणा अनुसार शिक्षा र स्वास्थ्यमा चाहिँ नै हामीहरूले धेरै काम गर्नुपर्नेछ। अहिले म के देखिरहेको छु भने शिक्षामा तपाईँको गुणस्तरीय शिक्षा त्यस्तै छ हगि, सामुदायिक स्कुलहरू
सरकारी विद्यालयमा फी लाग्दैन, गुणस्तर भएन। निजी विद्यालयमा गुणस्तरको कुरा जाँचको नम्बर हेरेर होला, तर ती महँगा छन्, जनताले अफोर्ड गर्न सक्दैन।
त्यही त भनेको त होइन। तिनीहरूलाई हामीहरूले प्राइभेट स्कुल कस्तो हुन्छ कस्तो गर्ने त्यो सरकारले एउटा बेसिक मापदण्ड बनाउला, त्यो अगाडि जान्छ। तर हामीहरूको टार्गेट चाहिँ नि सामुदायिक स्कुलहरू, किनभने तपाईँ पनि सामुदायिक स्कुलमा पढायो होला, म त सामुदायिक स्कुलमा अल थ्रु पढेको व्यक्ति हो, अल थ्रु क्लास 1 देखि क्लास 12 सम्म पढेको व्यक्ति म।
पक्का तपाईँले त्यति मात्र रहेछ, मैले कक्षा 1 देखि लिएर मैले पढेको दर्शनाचार्यसम्म सबै सरकारीमै।
अनि त्यसपछि त म त डाक्टर भयो नि त, डाक्टर बन्न त त्यो बेला मेडिकल कलेज थिँदै थिएन नेपालमा होइन। त त्यसकारण त्यो बेलाको स्कुल, त्यो बेलाको कलेज हो कि माने कुनै उनै छैन, कम्पेरिजनै छैन अहिले। त्यो बेलाको टिचर्सहरू
उहाँहरूप्रतिको सम्मान झुक्छौँ नि,
सम्मान अहिले पनि हामी उहाँहरूलाई भेट्दाखेरि होइन रेस्पेक्ट गर्छौँ, इज्जत गर्छौँ, ढोक्छौँ। अहिले हेर्नुहोस् त
सबै चिज व्यापारीकरण,
सबै व्यापारीकरण भइसक्यो होइन।
आदर पनि व्यापारीकरण।
अब त्यो कुरालाई हामीहरूले फेरि रिभिजिट गर्नुपर्नेछ। मैले
काङ्ग्रेसको शिक्षा सम्बन्धी नीतिमा डाक्टर शेखर सभापति हुँदा तपाईँले पुनर्मूल्याङ्कन गर्नुहुनेछ।
एउटा शिक्षा होइन, युनिभर्सिटी हेर्नुहोस् तपाईँको के हाल छ, टिचर तपाईँको भागभन्डामा कहीँ युनिभर्सिटी चल्छ
भागभन्डा टिचर त तपाईँकै कार्यकर्ताले कुट्छन्,
होइन? भिसी बनाउनुहोस्, भिसीले आफ्नो दिन्छ नि, मेरो टिम यो हो भनिकन, अनि चलाऊ तिमी 4 वर्षपछि तिमी चलाउन सक्छौ चलाऊ, नत्र भए छोड भनेर भन्नु पऱ्यो नि त। त्यसै यसरी चल्दैन।
स्वास्थ्यको हालत त्यस्तै छ, जनताले उपचारै गर्न सक्दैन, त्यो अस्पतालभित्र जानै सक्दैन,
स्वास्थ्यमा तपाईँको यही हाल छ। अब प्राइभेटमा गयो भने चाहिँ नि उपचार हुन्छ
तर गर्न सक्दैन,
होइन, जनतासित पैसा छैन, अनि कसरी हुन्छ भन्नुहोस् त? हामी त डेली भोगिरहेका छौँ, किनभने हामीलाई फोन आइरहेका हुन्छ, यहाँ प्राइभेटमा राखेको छ
फलाना अस्पताल भनिदिनुहोस् न भनेर।
सस्तो गराइदिन्न भनेर भन्छ, दिनको 50वटा फोन आउँछ।
तर तपाईँ एउटा कुरा सम्झिनुहुन्छ, आजभन्दा 28 वर्ष अगाडिदेखिको कुरा, यो शिक्षा र स्वास्थ्यलाई यति निजीकरणमा लैजाने र यो प्रकारको महँगो बनाउने र व्यापारीकरणको साधन बनाइदिने चाहिँ काङ्ग्रेस हो भन्छन्, खास गरी 49 साल पछाडि।
होइन, यसमा तपाईँको नेपाली कांग्रेस होइन भनेर भन्दिनँ म होइन। त्यसमा वर्ल्डको जुन इकोनोमिक उसमा गयो त्यसले गर्दाखेरि पनि हो एउटा।
इकोनोमिक प्याटर्न,
दोस्रो कुरा के भयो भने हामीहरूले 10+2 लाई जुन ल्यायो नि स्कुलमा होइन, त्यसले पनि हामीहरूलाई कमजोर बनाएछ, मैले देखेको हो कि। पहिले युनिभर्सिटीसित एट्याच थियो 10+2, आइएससी आइए भन्थ्यौँ नि, आइकम भन्थ्यौँ हामीले होइन।
आइए आइएससी,
अहिले उतातिर ल्याए माने स्कुलमा ल्याए र स्कुल चाहिँ नि त्यो 10+2 डेभलपै भएन, सबै प्राइभेटलाई दिइदिया रहेछ। अनि कसरी हुन्छ भन्नुहोस् त? अनि हामी चाहिँ नि कल्पना गर्छौँ राम्रो हुन्छ भनेर,
यसलाई संक्षेपमा बनाउँदा डाक्टर शेखर आइसके पछाडि, किनभने तपाईँ आफैमा एमबिबिएसको एउटा चिकित्सक डाक्टर पनि हो होइन, आफैमा एउटा राजनीतिक रूपमा सुझबुझ भएको व्यक्ति पनि हो, त्यस हिसाबले हेर्दा चाहिँ म शिक्षा र स्वास्थ्यको हाम्रो जो प्रकारको नीति छ त्यसलाई रिभिजिट गर्छु,
गर्नै पर्छ। रिभिजिट नगरिकन अब हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसलाई निजीकरणको अन्त्य भन्न त मिल्दैन होला,
म निजीकरणको खिलाफको मान्छे होइन, तर के भने सरकारको दायित्वमा पर्छ क्या शिक्षा र स्वास्थ्य चाहिँ।
तर व्यवस्थापन,
निजीकरण आफ्नो गर न,
तर अर्थ एउटै आयो, सरकारको दायित्व भने पछाडि तपाईँले लोक कल्याणकारी राज्य,
त्यसलाई जे भनौँ
त्यसो हुँदा त निजीकरण समाप्तै हुन्छ करिब करिब।
होइन। मेरो के भन्यो भने निजीकरण जसले गर्दैछ, चलाउँदैछन् अस्पतालहरू, ठिक छ, त्यसलाई म डिनाइ गर्दिनँ, राम्रै गरून् न, अझ बेटर हुन्।
होइन, तर सरकारलाई राम्रो बनाउनु पर्यो नि।
तर सरकारी राम्रो बनाऊँ।
तपाईँ जानु न, भारतमा जानुहोस्,
तपाईँको यो भनाइ त कम्युनिस्ट पार्टीका नेताहरूको भाषणसँग मिल्यो, उहाँहरू नि भाषणमा यस्तै कुरा गर्नुहुन्छ।
होइन होइन, भाषण होइन, गर्नु पर्यो। यहाँ त तपाईँको हेर्नुहोस्, मलाई त दुःख लाग्छ नेताहरूको कर एक दिन तपाईँहरूले इन्टरभ्यू लिनुहोस्, कसको कतिवटा कलेज छ, नर्सिङ कलेजदेखि लिएर सबै नेताहरूको सोच्नुहोस् त, दुइटैको सबैको, अनि हेर्नुहोस् त
काङ्ग्रेस कम्युनिस्ट दुवैको फेरि सही, अनि यिनीहरूले नीति बनाउँछन्
कुरा यहाँ तपाईँसित कुरा गर्दाखेरि they talk about people होइन, अनि उनीहरूको आफ्नो प्राइभेट कलेजेसहरू राखेका छन्।
people,
अनि त्यसरी
त्यही भएर त नेतालाई यो नकाब लाएका मान्छे भने त्यही भएर त हो नि।
हो त, होइन, त्यसैले त बिगारेको त हामीहरूको। त्यो पहिले पहिलेको नेताहरूको थिएन नि त यो कुराहरू, कसैको थिएन, कसैको थिएन।
न पुष्पलालको, न बीपीको, न किसुनजीको
गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म थिएन। अहिले हेर्नुहोस् त तपाईँ कुनै प्राइभेट कलेजमा जानुहोस्, कुनै नेताहरूको लगानी छ।
नेताको लगानी हुन्छ हुन्छ, बोर्डिङ स्कुलमा जानुहोस् नेताको लगानी हुन्छ हुन्छ।
अनि what you will expect from them? You can't expect any good result from them. सोच्नु पऱ्यो नि त्यो यो सबै कुरालाई हामीहरूले चेन्ज गर्दै जानुपर्छ। It takes time, यो टाइमले मात्रै गर्छ
तर म तपाईँलाई आदर गर्छु किनभने तपाईँले कम्तीमा नि यति सोच्नु हुँदो रहेछ क्या।
होइन। सोच्न त धेरै कुरा सोच्या हुन्छ होइन,
यति तपाईँले सोचेका कुरा कार्यान्वयन हुने भने नेपाली जनताले हाम्रा नेता हाम्रा भगवान भन्थे, अहिले त हाम्रा नेता हाम्रा दैत्य, हाम्रा नेता हाम्रा रावण भन्छन्।
होइन त्यो त म भन्दिनँ होइन, गर्नुभएको छ उहाँहरूले डेमोक्रेसीको लागि, सबै नेताहरूले लड्नु भएको छ होइन।
डेमोक्रेसी फर what? Democracy के का लागि हुन्छ नि, प्रजातन्त्र के का लागि होइन?
पिपुलको लागि हो नि,
For the people by the people जुन थियो, तर त्यो देखिएन नि त आजसम्म।
पिपुलको लागि हो।
अर्को चाहिँ डाक्टर साहब, काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ आरोप के लाग्छ भने खास गरी नारायणमान बिजुक्सेले भन्नुहुन्छ यी कम्युनिस्ट होइन यिनीहरू भाइ काङ्ग्रेस भन्नुहुन्छ। काङ्ग्रेसकै आजको दिनको गति हेर्दा चाहिँ भाइ कम्युनिस्ट जस्तो देखिँदैन
अहिले अब तपाईँको यो हामी त पार्लियामेन्ट्री सिस्टममा तपाईँको सङ्ख्याको खेल पनि हुन्छ होइन, सङ्ख्याको खेलमा हामीहरू धेरै तल छौँ अहिले, त्यस कारण देखिया हो त्यो आफ्नो ठाउँमा छ। तर हामी भाइ काङ्ग्रेस, भाइ कम्युनिस्ट होइन।
होइन? जस्तै गणतन्त्रमा जाँदा, धर्मनिरपेक्षतामा जाँदादेखि सङ्घीयतादेखि आजसम्म जाँदा चाहिँ तपाईँहरूको काङ्ग्रेसको आफ्नै प्रारूप देखिएन होइन? अहिले मुद्दा उठाएको छ, हुँदा हुँदा धर्मको मुद्दा, रामको मुद्दा, यी विषय समेत अब प्रधानमन्त्री केपी ओलीले उठाइदिने, तपाईँहरूले त के उठाउनुहुन्छ अनि?
होइन होइन, यो अब यो मुद्दाहरू तपाईँको कस्तो हो भने नि, आफ्नो कुर्सी बचाउनलाई अहिले जे भएको छ नि देशमा, अहिले धर्मको कुराहरूमा तपाईँले जता जता जे जे कुरा देख्नुभएको छ, त्यो पशुपतिमा जलारीको कुरा भयो, या ठोरीमा राम मन्दिरको कुरा भयो, या तपाईँको दरबार अगाडि भाषण भयो, आमसभा भयो, यस्ता यस्ता कुराहरूले के देखाउँछ भने हाम्रो शासकहरू कमजोर छन् भन्ने देखाउँछ।
जलारीको कुरा, जलारी, राम मन्दिरको कुरा, आमसभा, सत्ताका लागि सबै कुरा गर्छन् यिनीहरू।
होइन, सत्तामा हुँदाखेरि गर्छन्, कमजोर भएको बेलामा, अरू बेला बिर्सिन्छन्। त्यो भएन, बिर्सिनु हुँदैन। म बरु जो सम्झिराख्या हुन्छ, गरिराख्या हुन्छ त्यो ठिक छ। किनभने एउटा कुरा त हामीहरूले बुझ्न जरुरी छ नि, हामीहरूले हाम्रो संस्कृति, रीतिरिवाज अहिले नेपालको जुन पहिलेको थियो त्यो बिस्तारै बिस्तारै इरोड हुँदैछ
हो, हामी धर्मनिरपेक्षतामा त गयौँ, त्यसको हामी विरोधी या समर्थकको कुरा नगरौँ, संविधानमा लेखेका छौँ, तर हाम्रा संस्कारहरू, धर्म नभनौँ संस्कार, संस्कृति
होइन। होइन, धर्मनिरपेक्षमा जाने नजाने भन्दा पनि संस्कारहरू, रीतिरिवाजहरू, संस्कृतिहरू इरोड भयो भने तपाईँ कसरी सभ्य समाज बनाउनुहुन्छ भन्नुहोस् त?
त्यो घटेकै छ। हो, धेरै मान्छेको प्रश्न यही छ डाक्टर शेखरको, जस्तै शशाङ्कको अलि बढी क्लियर छ जस्तो लाग्छ। डाक्टर शेखर के काङ्ग्रेसको महाधिवेशनमा जाँदा पुनः नेपाललाई हिन्दू राज्य बनाउने मुद्दा लिएर जानुहुन्छ त?
होइन होइन, यो हिन्दू राज्य कुनै पनि देशको धर्म हुँदैन।
तपाईँको बोली अलि अड्क्यो नि यसमा।
होइन होइन, कुनै पनि देशको राष्ट्र भन्ने कि देश भन्ने भन्ने कुरा त्यस कारण अड्क्यो हो। धर्म हुँदैन उसको। त्यो सबभन्दा पहिले हामीले त्यो त्यतातिर ध्यान दिनुपर्छ, किनभने त्यो देशमा त तपाईँको सबै धर्मावलम्बी बस्छन् नि त।
धार्मिक स्वतन्त्रता सबैलाई हुन जरुरी छ।
आज हेर्नुहोस् न, आजको दिन हेर्नुहोस् न, आजको दिन पोप होइन कहाँ छ? इराक जानुभएको छ। किन जानुभएको छ भन्नुहोस् त? इराक त मुस्लिम कन्ट्रीको एकदम ऊ नै हो नि, ए होइन त किन जानुभएको छ त्यहाँ?
त्यस एक्सट्रिमिस्ट।
10 लाख जति होलान् पपुलेसन तपाईँको क्रिस्चियन्सहरू, उनीहरूलाई तिमीहरू मिलेर बस भनेर सम्झाउनलाई जानुभएको नि त। मैले पढ्दै थिएँ हिजो, म प्लेनमा हुँदाखेरि उहाँले दिनुभएको रहेछ, त्यो म हेर्दै थिएँ हिजो। त मैले भन्न खोजेको के भने हामीहरूले सबै धर्मावलम्बीहरूलाई रेस्पेक्ट गर्न सिक्यौँ, जान्यौँ, बुझ्यौँ भने हाम्रो देश अगाडि बढ्छ। एक
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भन्न खोज्नु भयो होला, तथापि त्यो तपाईँ बोक्नुहोस् भन्न मैले खोजे होइन।
होइन, मैले भन्न खोजेको के भने तपाईँले आफ्नो संस्कृतिलाई सम्मान गर्न सक्नु भएन भने अर्कोलाई पनि आफ्नो भनेको मेरो मात्रै होइन, माने सबैको सम्मान गर्न सक्नु भने त्यो समाज सभ्य हुँदै हुँदैन।
सम्मान र अर्कोको लागि पनि गर्न पर्यो फेरि सबैको।
नेपाल अहिले त्यही डिरेक्सनमा गइरहेका छ।
तर मेरो प्रश्नको सिधा जवाफ चाहिँ तपाईँले दिनु भएन, दिन नचाहनु भयो भए पनि म सम्मान गर्छु। तपाईँको एजेन्डामा नेपाल हिन्दू राष्ट्र भन्ने हुँदैन
होइन, एजेन्डा बनाएर हुने हो र होइन?
होइन? तपाईँले लिएर के जानुहुन्छ? किनभने महासमितिमा त ऊ नै भएको थियो नि, तपाईँ हस्ताक्षर सङ्कलन भएको थियो, 735 जनाले त हस्ताक्षर गरेका थिए।
सुन्नुहोस् न, होइन होइन होइन, एउटा कुरा बताउनुहोस् न, कसैले जन्मसङ्ग्रह भन्छ होइन?
विप्लवले पनि भन्नुभयो अस्ति,
होइन, म विप्लवजीलाई नै सोध्छु, जन्मसङ्ग्रहको कुरा गरेको छ होइन? जन्मसङ्ग्रह हिन्दू राष्ट्रको कन्टेक्स्टमा भने मैले किन जन्मसङ्ग्रह भन्दैछु भने धर्मको बारेमा जन्मसङ्ग्रह गर्नुभयो भने देश के हुन्छ? पोलराइज हुन्छ, यसरी विभाजित हुन्छ, यसरी विभाजित हुन्छ कि त्यो कहिले हामी जोड्न सक्दैनौँ फेरि।
विभाजित हुन सक्छ, धर्मको नाममा विभाजित हुन सक्छ, जोड्न गाह्रो हुन्छ। सही,
त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले राख्दाखेरि नै हामीले सोच्न पर्थ्यो
त्यहाँ गल्ती भयो,
होइन? धर्मनिरपेक्ष गल्ती भएको त देखिहालिन्छ नि, तपाईँको त्यो पुष्टिमा लेखा छैन सनातनदेखि चलिआएको धर्म संस्कृतिको किन लेख्नु पर्यो त होइन?
त्यहाँ गल्ती भयो। त्यो चाहिँ फेरि किन लेख्या?
धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने लाग्दैन नि एउटा त्यो।
त्यो त अर्थ कहीँबाट लाग्दैन।
अब तपाईँको जुन देशहरूले धर्मनिरपेक्षताको यहाँ वकालत गरेर हिँड्छन् त्यो देशमा धर्मनिरपेक्षता छ
फेरि बाइबल नै समातेर कसम खान्छन्,
होइन? त्यस्तो पनि हुन्छ। त्यहाँ राजा त्यही पर्टिकुलर चर्चको मेम्बर हुनुपर्ने रे, प्रधानमन्त्री हुनुपर्ने रे नर्वेमा, त्यस्तो पनि हुन्छ।
हुनै पर्ने।
अनि त्यो चाहिँ नि सेकुलर
तपाईँको पनि अन्तर्मनमा चाहिँ हिन्दू राष्ट्र भए हुन्थ्यो भन्ने चाहिँ रहेछ।
होइन। म हेर्नुहोस्, पर्सनली इन्डिभिजुअली मलाई लाग्छ हाम्रो परिवारमा सबभन्दा धेरै धार्मिक कन्टेक्स्टबाट हेर्नुभयो भने I'm Hindu, त्यसमा there is no doubt.
आम हिन्दू, तर देश चाहिँ कुनै पर्टिकुलर धर्मको नहोस्।
पर्टिकुलर धर्मको हुन हुँदैन। त्यसलाई हामीहरूले अब ल्याङ्ग्वेज कसरी मिलाउने हो, के गर्ने हो, सबैलाई चित्त बुझ्ने हिसाबले। किनभने म जाँदाखेरि लास्ट टाइम म काभ्रेको गाउँ गाउँ गएँ होइन, त्यहाँ जाँदाखेरि एउटा महिला समूहहरूले भेट्नुभयो मलाई। अनि के भन्नुभयो भने हामीहरूको तामाङहरू हुनुहुन्थ्यो, महिला आमा समूह, हामीहरूको धर्मलाई तपाईँहरू नमासिदिनुहोस् भनेर। र मलाई उहाँहरूले आफ्नो ल्याङ्ग्वेजमा प्रार्थना गर्नुभयो मेरो लागि, नमासिदिनुहोस् भनिकन है। मलाई I was so overwhelm क्या, एकदम ऊ भयो म। अनि मैले पछि सोधेँ उहाँहरूले नेपालीमा, त्यसपछि नेपालीमा कुरा गर्न थाल्नुभयो, होइन सुन्छौँ तपाईँहरूले, हामी त बुद्धिस्ट हो भनेर कुरा, अनि त्यसपछि कुरा गर्न थाल्नुभयो। अनि मलाई I was आफ्नो धर्मको लागि त मान्छे बडा सेन्सिटिभ हुन्छ नि, सम्मान गर्नुपर्छ नि।
सम्मान गर्छ नि, अपनत्व महसुस गर्छ नि।
अब हामी नेपालीहरू चाहिँ नि त्यो कुरालाई निगेट गरिरहेका छौँ।
धार्मिक प्रकारको एउटा उपनिवेश या त्यो साम्राज्य हामी कहाँ काहीँ न काहीँ यो र त्यो धर्म नभनौँ देखिन्छ नै प्रभाव, कहिले होली वाइनको रूपमा, कहिले केही
अब त्यो सब चाहिँ नि के हो भने राजनीति हो क्या, अरू केही होइन।
हो। कम्तीमा पनि धर्ममा र आस्थामा राजनीति नगरौँ।
राजनीति नगर्नु, मेरो त्यति मात्रै हो।
डाक्टर साहब, धेरै लामो समय पछाडि तपाईँसँग यसरी खुल्लम खुला कुरा गर्न पाइयो, एक प्रश्न सोध्न पाइयो, तपाईँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
डाक्टर शेखर कोइराला आज एक प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।